नमस्कार, नेप इन्फोटेनमेन्टको प्रस्तुति यो नयाँ भिडियोमा तपाई सम्पूर्णलाई स्वागत छ। आज हामी विशेष गरेर दशैंको अवसरमा प्रदर्शन हुन लागेका दुई नेपाली चलचित्रहरू छक्का पन्जा 3 र अर्को एक नयाँ नेपाली चलचित्र जय भोलेको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। आशा छ अन्तिमसम्म हामीलाई हेरेर साथ दिनुहुनेछ। छक्का पन्जा 3 को निर्देशन दिपाश्री निरौलाले गरेकी हुन् भने जय भोलेको निर्देशन चलचित्र निर्देशक अशोक शर्माले गरेका हुन्। सुरुवातमा कुराकानी गरौँ चलचित्र छक्का पन्जा 3 को। छक्का पन्जा 3 ले निर्देशन दिपाश्री निरौलाले गरेकी हुन्। यस चलचित्रमा रहेका कलाकारहरूको कुराकानी गर्नुपर्दा यसअघिका दुईटा सिक्वलमा जस्तै दीपक राज गिरी, जितु नेपाल, केदार घिमिरे र बुद्धि तामाङ दोहोरिएका छन् भने वर्षा राउत र स्वस्तिमा खड्का, प्रियङ्का कार्कीलाई एउटा गीतमा मात्र देख्न सकिन्छ। त्यस्तै शिवहरि पौडेल पनि यस श्रृङ्खलामा पनि रहेका छन्। त्यस्तै लक्ष्मी गिरी पनि यस श्रृङ्खलामा दोहोरिएकी छन् भने केही नयाँ कलाकारहरूको पनि इन्ट्री भएको छ। निर शाह, विल्सन विक्रम राईलाई देख्न सकिन्छ भने दीपिका प्रसाई नयाँ नायिकाको रूपमा यस चलचित्रमा आएकी छन्। यसअघिका चलचित्रमा देखिन सकिने नायिकाको रूपमा देखिन सकिने प्रियङ्का कार्की भने यसपटक चलचित्रमा मुख्य भूमिकामा रहेकी छैनन्। चलचित्र मुख्यतया हाँस्य विधामा नै केन्द्रित रहेको छ भने केही थिएटरका कलाकारहरू पनि यस चलचित्रमा देख्न सकिन्छ। धेरै पछि अशोक शर्माले निर्देशन गरेको चलचित्र हो जय भोले र जय भोलेमा विशेष गरी रहेका कलाकारहरूको कुराकानी गर्नुपर्दा खगेन्द्र लामिछाने, त्यसै गरी नायिकाको रूपमा स्वस्तिमा खड्का र अन्य कलाकारहरूमा सौगात मल्ल रहेका छन् भने सलोन बस्नेत पनि यस चलचित्रमा रहेका छन्। त्यसै गरी राजाराम पौडेल रहेका छन्। बुद्धि तामाङको पनि अभिनय हामी यस चलचित्रमा देख्न सक्छौँ। लक्ष्मी गिरीको पनि यस चलचित्रमा अभिनय रहेको छ भने वसुन्धरा भूषालको अभिनय पनि हामी यस चलचित्रमा देख्न पाउनेछौँ। यस चलचित्रका केही दृश्य तथा संवादहरू निकै चर्चित बनिरहेका छन् र त्यो सँगसँगै चलचित्रको लेखन खगेन्द्र लामिछानेले गरेका हुन् र यसअघि खगेन्द्र लामिछानेले लेखन गरेका चलचित्रहरू केही सफल पनि भएका छन्। त्यस कारणले गर्दाखेरि पनि केही नयाँ विषयवस्तुमा चलचित्र बनेको होला भन्ने आश पनि गर्न पक्कै सकिन्छ। तर विशेष गरी चलचित्रको ट्रेलर हेर्दा भने चलचित्र विशेष गरी नै प्रेम र हाँस्य विधामा बनेको छक्का पन्जा चलचित्रको यसअघिका भागहरू 1 र 2 केही विवादमा देखिए, केही कारणले विशेष गरी गीत अथवा कुनै एउटा दृश्यको कारणले गर्दा विवादमा देखिए पनि छक्का पन्जा 3 अहिलेसम्म त्यस्ता कुनै विवादमा फसेको देखिएको छैन र छक्का पन्जा विशेष गरी व्यावसायिक रूपमा पनि सफल भयो। त्यस्तै 2 पनि निकै सफल मानियो र त्यसले गर्दाखेरि पनि छक्का पन्जा 3बाट धेरैले आश गरेका छन्। र जय भोलेको कुराकानी गर्ने हो भने पशुपति प्रसाद र टलकजङ भर्सेस टुल्केले जसरी खगेन्द्र लामिछानेलाई अगाडि लिएर आएको छ, उनले लेखन गरेको चलचित्र भएको कारणले गर्दाखेरि पनि जय भोलेबाट पनि धेरैले आश गरेका छन्। छक्का पन्जाको कुरा गर्दाखेरि यो पटक विशेष गरी देशमा राजनीतिले कस्तो प्रभाव पारेको छ भन्ने कुरा उठान गर्न खोजेको जस्तो देखिएको छ र यसलाई चाहिँ कमेडी फ्लेभरमा नै तयार गरिएको छ। र अर्को प्रसङ्गमा जय भोलेको कुराकानी गर्ने हो भने जय भोलेलाई पनि कमेडीकै जेनरामा बनाइएको छ र माया प्रेमका प्रसङ्ग पनि जोडिएको छ। र खगेन्द्र लामिछानेले यसअघि केही न केही विषय उठान गर्ने गर्थे, तर यो पटक भने ट्रेलरले त्यस्तो कुनै एउटा रमाइलो प्रस्तावहरूका कुराहरू बताइराख्दाखेरि कुनै एउटा सटिक विषयवस्तुमा छैन, केवल मनोरञ्जनको लागि जय भोले भएको देख्न सकिन्छ। र छक्का पन्जाका जति पनि भाग 1 र 2 भाग रहेका छन् ती भागहरू परिवारसँग बसेर हेर्न सकिने खालका भएका कारणले गर्दाखेरि पनि चलचित्र चलेको धेरैले अनुमान गर्छन् र गीतहरू पनि त्यस्तै राम्रा रहेका थिए र जय भोलेको पनि गीतहरू राम्रा रहेका छन् र कमेडी जेनरामा नै बनेको कारणले गर्दाखेरि पनि दुई चलचित्र कुन चलचित्र अघि जाला भनेर यसै भन्न सक्ने अनुमान लगाउन सकिँदैन। तर पनि चलचित्रको ब्रान्डको हिसाबले छक्का पन्जा अगाडि जाला भनेर भन्न त सकिन्छ, तर यसै भन्न सक्ने अवस्था छैन। र खगेन्द्र लामिछानेको लेखन रहेको चलचित्र र सँगसँगै सौगात मल्ल पनि रहेका छन् त्यस चलचित्रमा, सलोना बस्नेत पनि रहेका छन् र सलोना बस्नेतले सहायक रूपमा काम गरेका चलचित्र अचम्म असफल भने रहेका छैनन्। त्यस कारणले पनि कुन चलचित्रले बाजी मार्ला त भनेर यसै भन्न सक्ने अवस्था भने रहेको छैन। चलचित्र प्रदर्शन भएपछि नै थाहा हुनेछ। यस्तै समाचार, जानकारी र मनोरञ्जन सहितका विभिन्न प्रस्तुतिको लागि नेक्स्ट इन्फोटेनमेन्ट युट्युब च्यानल subscribe गर्न नबिर्सनुहोला। भिडियोलाई लाइक गरिदिनुहोला, कमेन्ट पनि गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ र सेयर पनि गरिदिनुहोला। धेरै धेरै धन्यवाद।